प्रतिनिधि सभा निर्वाचन अन्तर्गत जारी मतगणनामा क्रमशः मत परिणामहरू आइरहेका छन्। अहिलेसम्म 6वटा निर्वाचन क्षेत्रको अन्तिम परिणाम घोषणा भएको छ। नतिजा घोषणा भएका 6 क्षेत्रमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले 3वटा, नेपाली कांग्रेसले 2वटा र नेपाली कम्युनिस्ट पार्टीले एउटा क्षेत्रमा जित हासिल गरेका छन्। अहिलेसम्म 3वटा पार्टीले जित निकाल्दा प्रमुख राजनीतिक दल नेकपा एमाले भने खाता खोल्न सकेको छैन। रास्वपाले काठमाडौँ 6, काठमाडौँ 8 र काठमाडौँ 1मा जित हासिल गरेको हो। यी निर्वाचन क्षेत्रमा रास्वपाका उम्मेद्वारहरू क्रमशः शिशिर खनाल, विराज भक्त श्रेष्ठ र रन्जु नेउपाने दर्शना निर्वाचित भएका हुन्। यस्तै नेपाली कांग्रेसले मुस्ताङ र मनाङमा जित हासिल गरेको छ। मुस्ताङमा कांग्रेसका योगेश गौचन थकाली र मनाङमा टेकबहादुर गुरुङ निर्वाचित भएका हुन्। मनाङमा नेपाली कांग्रेसका टेकबहादुर गुरुङ निर्वाचित भएका छन्। मुख्य निर्वाचन अधिकृत रामप्रसाद पौडेलले दिएको जानकारी अनुसार गुरुङ 2415 मतसहित निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेकपाकी यशोदा सुवेदी गुरुङले 554 मत ल्याइन्। नेसनल मंगोल अर्गनाइजेसनका रामबहादुर घलेले 9 मत ल्याएका छन्। यो नेपाली कांग्रेसको दोस्रो जित हो। यस्तै नेपाली कम्युनिस्ट पार्टीबाट भने पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वबाट निर्वाचित भएका छन्। यो समाचार तयार पार्दासम्म रास्वपा 3 जितसहित 107 स्थानमा अग्रता बनाइरहेको छ भने कांग्रेस 11, एमाले 11 र नेकपाले 8 निर्वाचन क्षेत्रमा अग्रता कायम राखेका छन्। यस्तै श्रम संस्कृति 6 स्थानमा अगाडि रहेको छ। प्रतिनिधि सभाका लागि भएको निर्वाचनमा समानुपातिक तर्फको मतगणनामा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सुरुवाती अग्रता लिएको छ। हालसम्म 28,340 मतगणना हुँदा रास्वपाले 19,726 मत पाएको छ। दोस्रोमा नेपाली कांग्रेसले 4,987 मत ल्याउँदा 2,536 मतसहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा तेस्रो स्थानमा छ। एमाले 1,802 मत प्राप्त गर्दा नेपाली कम्युनिस्ट पार्टी नेकपा श्रम संस्कृति पार्टी भन्दा पछि परेको छ। श्रम संस्कृति पार्टीले 686 मत ल्याउँदा नेकपाले 564 मत पाएको छ। अहिलेसम्म पर्सा निर्वाचन क्षेत्र नम्बर 3 को जारी मतगणनामा रास्वपाका उम्मेद्वार रमाकान्त प्रसाद चौरसियाले अग्रता कायम गरेका छन्। पछिल्लो मत परिणाम अनुसार चौरसियाले 3,458 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका सुरेन्द्र प्रसाद चौधरीले 1,650 मत ल्याएका छन्। मोरङका 6वटै क्षेत्रमा रास्वपाको अग्रता छ। मोरङ 6मा उम्मेद्वार रहेका कांग्रेस नेता शेखर कोइराला निकै मतान्तरले पछि परेका छन्। उनलाई रास्वपाकी रुबिना आचार्यले निकै पछि पारेकी छन्। आचार्यले 18,281 मत प्राप्त गर्दा कोइरालाले जम्मा 4,221 मत ल्याएका छन्। कोइराला आचार्य भन्दा 14,060 मतले पछि छन्। तेस्रो स्थानमा एमालेका विनोद प्रसाद ढकाल छन्। उनले 3,163 मत प्राप्त गरेका छन्। कोइराला 2079 को निर्वाचनमा 35,213 मत ल्याएर विजयी भएका थिए। झापा 5मा एमालेका उम्मेद्वार केपी शर्मा ओलीले भन्दा रास्वपाका उम्मेद्वार बालेन्द्र शाहले झण्डै 5 गुणा बढी मतसहित अग्रता कायम राखेका छन्। 20,444 मतगणना हुँदा ओलीले 3,011 मत प्राप्त गरेका छन् भने बालेन्द्र शाहले 13,654 मत प्राप्त गरेका छन्। यस्तै कांग्रेस उम्मेद्वार मन्दरा चिमरियाले 403, नेकपा उम्मेद्वार रञ्जित तामाङले 370 मत प्राप्त गरेका छन्। यहाँ श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर तामाङले 1517 मत प्राप्त गरेका छन्। राप्रपा उम्मेद्वार ज्ञानबहादुर शाहीलाई आफ्नै ठाउँमा भारी मत प्राप्त भएको छ। सिन्जा गाउँपालिका 3 पिङ्गी गाउँबाट 1562 मतगणना गर्दा उम्मेद्वार शाहीलाई 991 मत प्राप्त भएको हो। 7983 मतगणना गर्दा उनको कुल मत 4367 पुगेको छ। शाही 2530 मतले अगाडि छन्। बाराका चारवटै निर्वाचन क्षेत्रमा रास्वपाका उम्मेद्वारले भारी मतान्तरले अग्रता कायम राखेका छन्। मतगणनाको सुरुवातीदेखि नै उनीहरूको अग्रता रहेको छ। निर्वाचन अधिकृतको कार्यालयले दिएको जानकारी अनुसार निर्वाचन क्षेत्र नम्बर 1 मा रास्वपाका उम्मेद्वार गणेश धिमालले 11,044 मत पाएका छन्। उनका निकटतम प्रतिद्वन्दी कांग्रेसका शम्भु बहादुर बुढाथोकीले 2732 मत पाएका छन्। निर्वाचन क्षेत्र नम्बर 2 मा पनि रास्वपाका चन्दन कुमार सिंहले 2364 मत पाएका छन्। उनका प्रतिस्पर्धी एमालेका बलवीर चौधरीले 914 मत प्राप्त गरेका छन्। निर्वाचन क्षेत्र नम्बर 3 मा रास्वपाका उम्मेद्वार इन्जिनियर अरविन्द शाहले 18,139 मतको भारी मतान्तरले अग्रता लिएका छन्। उनका निकटतम प्रतिस्पर्धी कांग्रेसका फर्मुला मन्सुरले 4562 मत प्राप्त गरेका छन्। त्यसैगरी निर्वाचन क्षेत्र नम्बर 4 मा पनि रास्वपाका उम्मेद्वार रहबर अन्सारीले 10,918 मतले अघि छन्। उनका निकटतम एमालेका किसान श्रेष्ठले 2416 मत पाएका छन्। यस्तै सिराहाका चारवटै निर्वाचन क्षेत्रमा रास्वपाका उम्मेद्वारले अग्रता कायम राखेका छन्। चारै क्षेत्रमा मतगणना जारी रहँदा सुरुदेखि नै रास्वपाका उम्मेद्वारहरू अग्रस्थानमै छन्। पछिल्लो मत परिणाम अनुसार सिराहा 1 मा रास्वपाका उम्मेद्वार बब्लु गुप्ताले 1599 मत प्राप्त गर्दा कांग्रेसका रामसुन्दर चौधरीले 356 र एमालेका रामाशंकर यादवले 158 मत पाएका छन्। सिराहा 2मा रास्वपाका उम्मेद्वार शिव यादवले 3951 मत प्राप्त गर्दा कांग्रेसका रामचन्द्र यादवले 1112 मत प्राप्त गरी उनलाई पछ्याइरहेका छन्। सिराहा 3मा रास्वपाका उम्मेद्वार शम्भु कुमार यादवले हालसम्म 1177 मत पाएका छन्। सिराहा 4मा पनि रास्वपाकै तपेश्वर यादवले 4355 मत प्राप्त गरी अग्रता कायम राखेका छन्। यहाँ नेकपाका अजय शंकर नायक 1140 मत पाउँदा जनमत पार्टीका वीरेन्द्र प्रसाद महतोले 889 मत प्राप्त गरी तेस्रो स्थानमा छन्। यसैगरी कांग्रेसकी चन्द्रकला कुमारी यादवले 710, एमालेका धर्मनाथ शाहले 508 मत र जसपाका राजकिशोर यादवले 541 मत प्राप्त गरेका छन्। यस्तै सुनसरी 1मा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ दोस्रो स्थानमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार गोमा तामाङले 461 मत ल्याउँदा साम्पाङको 154 मत आएको छ। तर कोशी प्रदेशमा साम्पाङको पार्टीले कांग्रेस, एमाले र नेकपा भन्दा राम्रो मत पाइरहेको छ। पाँचथरमा श्रम संस्कृतिका हस्तराज शेर्मा, भोजपुरमा ध्रुवराज राई, धनकुटामा सानबहादुर राई र उदयपुर 2मा बलराज राईको अग्रता छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कोशी प्रदेशका 28 सीटमा अहिलेसम्म 16 सीटमा अग्रता लिएको छ भने एमाले र कांग्रेसले एक एक क्षेत्रमा अग्रता लिएको छ। बाँकी क्षेत्रमा मतगणनाको अपडेट आएको छैन। समानुपातिकको प्रारम्भिक मतगणनामा पनि साम्पाङको श्रम संस्कृति पार्टीले चौथो स्थानमा छ। सुदूरपश्चिमका 12 निर्वाचन क्षेत्रमा मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिमका 6 क्षेत्रमा अग्रता कायम गरेको छ। रास्वपाले कञ्चनपुर 1, 2 र 3, कैलाली 1, 5 र डडेलधुरामा अग्रता कायम राखेको छ। यस्तै नेकपा एमाले मतगणना जारी 12 क्षेत्रमध्ये 3 क्षेत्रमा अग्रता कायम राखेको छ। एमाले कैलाली 2, आछाम 2 र डोटीमा सुरुवाती अग्रता कायम राखेको छ। यस्तै नेकपाका उम्मेद्वार 2 क्षेत्रमा र कांग्रेसका उम्मेद्वार 1 क्षेत्रमा अग्रस्थानमा छन्। नेकपाले अछाम 1 र कैलाली 3 मा अग्रस्थानमा रहँदा कांग्रेसले बैतडीमा अग्रस्थान कायम राखेको छ।